यत्र राष्ट्रिय एजेन्डा छन्, मतलब छैन, कुर्सीका लागि हानथाप गरेको छ, रुमलिएको छ, भनौँ न एक किसिमले भने कुनै लिडरसिप देखेन क्या। यस्तो राष्ट्रिय एजेन्डामा यति बेला त अहिले देशलाई एउटा लिड गर्नुपर्ने कङ्ग्रेस आफै रनबुल्ल छ। मैले यहाँ तपाईँसँग जान्न चाहेको, एकजना अभियन्ता खग्रेन्द्र सुनुवारले के भन्नुभयो भने हिजो एउटा सार्वजनिक कार्यक्रममा, सम्भवतः लाग्छ रिपोर्टर्स क्लबमा, अब रुखमा होइन तिनको मुखमा हान्ने हो भनेर भन्नुभयो, अर्थात् मुखमा दिनुपर्छ जवाब, मुखभरि। अब के भनेर चुनाव माग्ने होला त कङ्ग्रेसले? यत्रो नरसंहार मचाएर जनताले लखेटेको पार्टी गाउँमा गएर के भनेर चुनावमा चाहिँ भोट माग्ने होला? पशुपति, तपाईँहरूले के भनेर जाने भन्नुहोस् त?
हो, मैले पनि मेरो पनि कुरा के हो भन्दा त्यही कुरा, गाउँमा हामी के मुख लिएर जाने? नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी आज उहाँहरूको जुन यो गतिविधि, उहाँहरूको क्रियाकलाप, उहाँहरूको यो चाहिँ तपाईँको सत्ता लिप्सा, उहाँहरू त्यो पावरमा बसेर तपाईँको आज जसरी चाहिँ देशलाई भड्खालोमा हाल्नुभयो, यो भड्खालोमा हालेको जिम्मा उहाँहरूले लिनुपर्छ। मैले पटक पटक भनेको छु, बारम्बार भनेको छु, काङ्ग्रेस पार्टी त्यसबाट कुनै पनि छुटकारा पाउन सक्दैन। उहाँहरू पनि सँगै हो, एमाले प्रधानमन्त्री हुनुहुन्थ्यो भने हामी पनि सँगै गएको। त्यस कारणले गर्दाखेरिमा हामीले पार्टीलाई रिफर्म नगरिकन जनताको बिचमा गयौँ भने खग्रेन्द्र सुनुवारले भनेको कुरा त्यहीँनिर मिल्छ कि हामी पार्टीलाई रिफर्म नगरिकन जनताको बिचमा गयौँ भने हामीलाई अब चाहिँ जनताले मुखमा हान्छन्। यो कुरामा क्लियर छ। म अहिले त गाउँ पनि गएर आएँ, जिल्ला पनि गएर आएको छु, अरू अरू ठाउँमा पनि म साथीभाइहरूलाई भेटिराखेको छु। तर सबैको कुरा के छ भन्दा काङ्ग्रेसलाई रिफर्म नगरिकन, नयाँ नेतृत्व नलिकन तपाईँहरू चुनावमा नआउनुहोस् भनेर जनताले भनिरहेको छ, जनताले खबरदार गरिरहेको छ। तर नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले आज तपाईँले भने जस्तो देशलाई यस्तो अवस्थामा पुर्याएर अनि उहाँहरू एउटा पार्टी सानेपामा गाईजात्रा देखाइरहनु भएको छ। आज देशका यति ठुल्ठुला एजेन्डाहरू छन्, आज देशलाई कुन वेमा लाने, देश यस्तो सङ्कटमा छ। काङ्ग्रेस जस्तो पार्टीले एउटा लय लिनुपर्ने, बाटो समात्नुपर्ने। हिजो गिर्जाबाबु आज भइरहेको भए के गिर्जाबाबुले यही तरिकाले काङ्ग्रेसलाई राख्नुहुन्थ्यो होला त? आज मैले काङ्ग्रेसका नेताहरूलाई सोध्न चाहन्छु, तपाईँहरूले के हेरेर बसिराख्नु भएको छ? काङ्ग्रेसले त एउटा वे समातेर देशलाई नयाँ मोडमा लानुपर्ने बेलामा तपाईँहरू सानेपामा गाईजात्रा देखाएर भन्नुभएको छ। यो गाईजात्रा देखाउन तपाईँहरूले बन्द गर्नुहोस् र पार्टीलाई छिटोभन्दा छिटो एउटा विशेष महाधिवेशनमा जाने हो भने पनि केन्द्रीय सेन्टर कमिटीले, केन्द्रीय समितिले निर्णय गरेर तपाईँहरू चाहिँ विशेष महाधिवेशनमा भाग लिनको लागि आउनुहोस्। त्यसपछि चुनाव लडौँ, सभापति जो बन्छ, नयाँ सभापति जो बन्छ त्यसलाई लिएर हामी चुनावमा जाउँ। हाम्रो कुरा क्लियर छ।